नमस्कार अनि जय गोर्खा सबैलाई। र आज सोसियल मिडियामा एउटा ह्यासट्याग एकदमै ट्रेन्ड हुँदैछ है। त्यो ह्यासट्याग चाहिँ हो अल आइज अन राफा। र प्राय प्रायलाई अब न्युज हेर्नेहरूलाई थाहा हुन्छ राफा भन्ने के हो। र जति पनि मेरो दर्शकहरू छ, मेरो पहाडको जनतालाई राफा विषय चाहिँ एक दुई शब्द म भन्न चाहन्छु कि आजको दिनमा जियोपोलिटिक्स अनि संसारमा के हुँदैछ राफा विषय भनेर है। र अनि राफा चाहिँ के हो र मलाई यो राफा विषय चाहिँ किन बनाउनु मन लाग्यो भन्दाखेरि चाहिँ 86को याद आयो क्या। हाम्रो 1200 शहीद, हाम्रो पहाडको नानी केटाकेटी औरतहरू शहीद हुँदाखेरि चाहिँ उनीहरूको सम्झनामा आज यसो राफा हेरेँ, राफाको नानी केटाकेटीहरू हेरेँ बेहाल भएको। र राफा चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ अक्टोबर 7 तारिकदेखि चाहिँ यो गाजा र यता इजरायलको लडाइँ हुँदैछ, IDF Israeli defence force versus गाजाको हमास, तिनीहरूको लडाइँ हुँदा हुँदा गाजा स्ट्रिप माथि नर्थबाट चाहिँ इजरायलीहरूले एट्याक गर्दै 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 लास्टमा गाजाको बाउन्ड्री चाहिँ इजिप्टको बाउन्ड्री साउथमा चाहिँ एउटा सिटी छ, त्यसको नाम चाहिँ हो राफा। र इजरायलले एट्याक गरेको गरेकै गर्दाखेरि चाहिँ अस्ति आइतबारको दिन चाहिँ 45 जना नानीहरू मऱ्यो। त्यसमा अब तम्बुहरू जलेर एकदमै ध्वस्त खरानी सबै। र सोमबारको दिन चाहिँ इजरायलको प्राइम मिनिस्टरले सरी पनि भन्यो, तर वार रोक्दिन भन्यो। तुरन्त मङ्गलबारको दिन फेरि 12 जना मऱ्यो। र हमास भर्सेस आइडिएफ इजरायलको बिचमा लडाइँ हुँदैछ। त्यो माथि पनि अब यता एक्सिस, यता एलायन्स, यता राइट, यता लेफ्टहरू सबैको आफ्नो आफ्नो उद्देश्यले जियोपोलिटिक्स हुँदैछ। कसैले कतापट्टि स्ट्यान्ड लिने, कसैले कतापट्टि सपोर्ट गर्ने, कसैले के को विरोध गर्ने। त्यो माथि पनि फेरि इन्टरनेसनल आइसिसी भन्छ, इन्टरनेसनल क्रिमिनल कोर्टले वारेन्ट इस्यु गर्यो दुईजना नेतामाथि, एउटा हमासको लिडर, अर्को इजरायलको प्राइम मिनिस्टर नेतन्याहुमाथि। अब इन्टरनेसनल कोर्ट अफ जस्तै क्रिमिनल कोर्टले वारेन्ट त इस्यु गर्यो, अब उनीहरू त एउटा संस्था मात्रै हो, देश होइन। तर त्यस्तो हुँदाखेरि वार कन्टिन्यू छ। त यति नै थियो। मैले यसमा किन आज राफाको कुरा गरेँ र सोसियल मिडियाको कुरा गरेँ भन्दाखेरि चाहिँ यस्तो हुँदाखेरि चाहिँ ती नानीहरूको अब श्रद्धाञ्जली सपोर्टमा सिभिलियन्सहरूको ह्युमानिटेरियन अब लाइफको विषयमा सपोर्टको एउटा आवाज गुन्ज्यो सोसियल मिडियामा नेटिजन्सहरूको थ्रुबाट। टिकटकमा चाहिँ 1,95,000 चाहिँ ह्यासट्याग चलेको थियो। सुन्नुहोस् है, ह्यासट्यागको मतलब म बारम्बार भन्दै थिएँ। अनि इन्स्टाग्राममा लगभग 1 लाख ह्यासट्याग चल्यो। ह्यासट्यागको भिडियोजहरूमा एकदम करोडौँको भ्युजहरू र त्यसले देश मात्रै होइन दुनियाँ नै प्रभावित भइरहेछ त्यो ह्यासट्यागले। र हाम्रो बारम्बार हाम्रो पहाडकोले 1.5 करोड गोर्खा संसारभरि छरेर बसेको भन्छ। त्यसमा अहिले टेक्नोलोजिकल वर्ल्डमा आउँदो दिनमा आशा छ कुनै न कुनै दिन हाम्रो गोर्खाल्यान्डको नाममा पनि ह्यासट्याग गोर्खाल्यान्ड भनेर 1.5 करोड ह्यासट्याग चल्छ कि कुनै न कुनै समय भनेर म बारम्बार टेक्नोलोजी विषयमा चाहिँ सबै संसारको कुराहरू जोडेर ह्यासट्यागहरू जोडेर मेरो जनताहरूलाई विवरण दिइरहन्छु, ताकि मेरो जनताहरूले पनि हाम्रो पहाडको मान्छेहरूले पनि सोसियल मिडियामा गाली मात्र गर्नु होइन, तर यो ह्यासट्याग ट्रेन्ड कसरी चाहिँ आफ्नो जातिगत मुद्दाको लागि प्रभावकारी रूपमा चलाउन सक्छ भनेर चाहिँ मैले सानो विवरण दिएको। अनि यही संसारमा चारपट्टि लडाइँ झगडा भइरहेको हेर्दाखेरि, मारामार भएको देख्दाखेरि इन्सानियत भएको नाताले माया लाग्छ, सुर्ता लाग्छ। र पहिला हामी पनि अब 86को बेलामा हामी पनि सानै थियौँ, त्यो घटनाक्रमहरू याद आउँदा झझल्को आउँदाखेरि चाहिँ तपाईँहरूलाई बताइदिएको। आजको दिन चाहिँ संसारभरि ह्यासट्याग ट्रेन्ड गर्ने चाहिँ अल आइज फर राफा, र राफा चाहिँ हो एउटा अन्तिम ठाउँ गाजा स्ट्रिपको साउथपट्टि जहाँ चाहिँ हमासलाई चाहिँ ध्वंसै पार्छु भन्ने चाहिँ इजरायलको अझ पनि एयर स्ट्राइकहरू लगातार छ। धन्यवाद।